पोखरा विमानस्थलमा भ्रष्टाचार उपसमितिको प्रतिवेदन बाहिरिएको भन्दै समितिमा चर्काचर्की। हो दर्शकवृन्द, पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचार छानबिनका लागि गठन भएको लेखा समिति अन्तर्गतको उपसमितिले तयार पारेको प्रतिवेदन समितिमा छलफल नै नभई बाहिरिएको भन्दै सांसदहरूको आपत्ति जनाएका छन्। सांसदहरूले आपत्ति जनाएपछि उपसमिति सदस्य समेत रहेको पूर्व पर्यटक मन्त्री प्रेमबहादुर आलेले 10 जना रहेको समितिमा कसैले पनि प्रतिवेदन बाहिर नलगेको बताए। उनले अध्ययन समितिका सदस्यलाई धन्यवाद दिनुपर्नेमा उल्टै प्रश्न किन उठाएको भन्ने आक्रोश पोखे। आलेले 8 अर्ब लगायत बढाएर भ्रष्टाचार भएको दाबीसहित उपसमितिले प्रतिवेदन पेश गरेको बताए। उनले पोखरा विमानस्थलमा भ्रष्टाचार भएका विषयमा उपसमितिले शीर्षगत भ्रष्टाचार भएको दाबी गरे। आलेले कतिपय सांसदले सञ्चार माध्यममा गएर भ्रष्टाचारीको पक्ष पोषण गरेको भन्ने आक्रोश पोखे। उनले भने 14 अर्बको ठेक्का 22 अर्ब पुर्याएको छ। समितिका सदस्यले नै भ्रष्टाचारी जोगाउन प्रतिवेदन बाहिर लगेको हो कि त्यसको अध्ययन गर्नुपर्छ भने। यसअघि उक्त प्रतिवेदन समितिका नआई किन बाहिरियो? सांसद राजेन्द्र केसीले प्रश्न गर्दै भने प्रतिवेदन समितिमै नआई बाहिर किन लगियो त्यस विषयमा जवाब दिनुपर्छ भन्दै उहाँले भन्नुभएको हो। हस्ताक्षर नभएको प्रतिवेदन सार्वजनिक नभएको भन्दै समितिका सदस्यहरूले प्रश्न गरे। राजसभाका सांसद मनिष झाले हस्ताक्षर नभएको प्रतिवेदन बाहिरिएको विषयमा कडा आपत्ति जनाए। उपसमिति समीक्षक राजेन्द्र निगदेल भने सदस्यहरू सबैलाई प्रतिवेदन बाँडिएको भन्दै कसरी बाहिरियो भन्ने बारे जानकारी नभएको बताए। सांसद अमरलाल मोदीले समितिले छलफल गर्न सक्दैन भनेर सानो उपस्थितिमा बनाएर छलफल गर्ने अभ्यास अनुसार नै उपस्थिति बनाएको र त्यसअनुसार अध्ययन नभएको बताए। हस्त अहिलेको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।